एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्ते and yes, welcome to Teen Tongue. Teen टङको साथमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई एबीसी न्युजको स्क्रिनमा स्वागत गर्दै आज पनि हामी एकजना गेस्टको साथमा उपस्थित भइसकेका छौँ। तपाईँलाई अवगत नै छ, टिन टङमा हामी विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग जुन टिन एजर्स र टिन एज भर्खरै क्रस गर्नुभएका व्यक्तित्वहरू जुन टिनको लागि, टिन एजका लागि चाहिँ मोटिभेट पनि हुनुभएका छन्, ती व्यक्तित्वहरूसँग चाहिँ हामी कुराकानी गर्छौँ टिन टङमा। र टिन टङको आजको श्रृङ्खलामा हामीसँग विश्व पर्वतारोही एवं लामो दूरीका धावक सञ्जय पण्डित हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सञ्जयजी, welcome to Teen Tongue.
Thank you very much.
सन्चै हुनुहुन्छ?
एकदमै।
व्यस्तता केमा भन्दाखेरि अब सोध्नु पनि अप्ठ्यारो, हिमाल चढ्न र दौडनमै व्यस्त हुनुहुन्छ तपाईँ। यो बाहेक के गर्नुहुन्छ?
होइन, यो बाहेक अध्ययन गर्छु मैले अहिले एमबिए अध्ययन गर्दैछु, त्यही अध्ययनमै छु, बिजी छु र अहिले के थेसिसमा।
एमबिए गर्दै हुनुहुन्छ। थेसिसमा पनि व्यस्त हुनुहुन्छ, मास्टरको थेसिसमा।
हजुर हजुर, एमबिए।
बडो अचम्म लाग्छ सञ्जय पण्डित एमबिएको थेसिसमा हुनुहुन्छ भन्दाखेरि। मलाई थाहा छ हामी एउटै कलेज पढेको, सँगसँगै पढेका हौँ, तर अरू व्यक्तिहरू जो सञ्जय पण्डितलाई फलो गर्नुहुन्छ उहाँलाई चाहिँ यति मात्र थाहा छ कि उहाँ पर्वतारोही हुनुहुन्छ, विश्वको 11वटा हिमाल चढिसक्नु भएको छ र किलर माउन्टेन भनेको मनास्लु पनि तपाईँले चढ्नुभयो, सगरमाथा चढ्नुभयो, विभिन्न महादेशका सबै महादेशका अग्लो पहाडहरू सबै चढ्नुभयो।
हो, एकदमै।
यो इन्सपिरेसन कहाँबाट आयो सञ्जयजी तपाईँलाई एक्कासी यति ठुला ठुला डरलाग्दा हिमालहरू चढ्ने?
होइन, यस्तो हुँदो रहेछ यो जिन्दगीमा आफ्नो एउटा जुन करियर कहाँबाट सुरु हुन्छ र कहाँबाट इन्ड हुन्छ थाहा नै हुँदो रहेछ। हेर्नुहोस्, म हिजोको दिनमा म यो प्युठानबाट अध्ययन गर्न गएको, म काठमाडौँमा अध्ययन गर्दै थिएन, म सगरमाथा चढ्छु भनेर मैले कहिले पनि सोचेको थिइनँ।
काठमाडौँ सोचाइ थियो त्यतिखेर जब आउनु भएको थियो?
मैले के सोचेको थिएँ भने सञ्जय पण्डित एउटा धावक, राम्रो धावक हुन्छ र देशलाई चिनाउँछ भन्ने चाहिँ मैले चाहिँ सोचेको थिएँ। अनि म दौड्दा दौड्दै म हिमाल चढ्न गएँ, होइन। अनि म
फरक छ नि, दौडनु र हिमाल चढ्नुमा त धेरै नै फरक छ। किनकि मलाई जहाँसम्म अवगत छ, आजभन्दा 8-9 वर्ष अगाडि हामी एउटै कलेजमा हुँदाखेरि पनि तपाईँले यहाँदेखि उहाँ चाइना बोर्डरसम्म दौडेर जानुभएको थियो, काठमाडौँदेखि चाइना बोर्डरसम्म, त्यसपछि प्युठानदेखि फेरि काठमाडौँसम्म यो दौडिने क्रम जारी रहेको थियो।
धेरै धेरै हो हो हो
त्यो बेलादेखि नै एउटा जुन धावक बन्ने एउटा इच्छा थियो, त्यो चाहिँ कसरी पैदा भयो तपाईँको मनमा? पहिलाको कुरा अलिकति सम्झाउनु, फ्ल्यासब्याकमा जाउँ न।
होइन, यस्तो यस्तो के भयो भन्नुहुन्छ भने म दौड्दै थिएँ, दौड्दा दौड्दै एकचोटि के भयो भन्नुहुन्छ भने जब एउटा चाहिँ चिया पसलमा चिया खाँदै थिएँ, त्यहाँ मैले के देखेँ भने आप्पा शेर्पाको एउटा डकुमेन्ट्री देखेँ। आप्पा शेर्पा जसले चाहिँ, हजुर, जसले चाहिँ 21, जसले 19 पटक त्यो बेलामा सगरमाथा चढ्नु भएको थियो।
टेलिभिजनमा
र त्यो टेलिभिजन हेर्दा यस्तो अनुभव हुन्थ्यो कि मलाई यो संसारको सबैभन्दा बहादुर आप्पा शेर्पा नै हो भन्ने जस्तो लाग्थ्यो।
व्यक्तित्व।
किनकि त्यहाँ ठुलो रिस्क थियो कि त्यो सगरमाथामा हिउँ पर्ने, ठुला ठुला चाहिँ खरपसहरू, अनि त्यसैबाट चाहिँ उनले चाहिँ राष्ट्रिय झन्डा चाहिँ उनले फरफराएर छन्। र उनले अन्तिममा एउटा चाहिँ इन्टरभ्यूमा के भन्नुभयो भने संसारमा असम्भव भन्ने कुरा केही छैन, होइन, म पनि के नाम्चेमा हुर्केको हुँ तर म सफल भएँ, तपाईँहरूले पनि आँट्नुभयो भने तपाईँ पनि सफल हुनुहुन्छ भन्नुभयो। अनि त्यही शब्दले मलाई एउटा मोटिभेसन गर्यो, ओहो अब म दौड्न त म सक्छु, अब म दौड्दा दौड्दै म हिमाल चढ्न जान्छु भनेर। त्यति एउटा टर्निङ पोइन्ट भनेको, नत्र भने हाम्रो जिल्लामा होइन न चाहिँ हिमाल छ न त्यहाँ पहाड छ, ठुल्ठुला पहाडहरू केही पनि छैन, सानो 600 मिटरमा हुर्केको सञ्जय पण्डित हुँ म।
हो।
अनि त्यो चिजले मलाई मोटिभेसन गर्यो, अब म सगरमाथा चढ्न जान्छु भन्ने हो। अनि त्यो सगरमाथा चढ्नुभन्दा अगाडि पनि धेरै एउटा चाहिँ इक्जामहरू हुन्छन्, जस्तो एसएलसी र टेस्ट जस्तो। र अहिले चाहिँ 11 महिनाको अभ्यासपछि चाहिँ मैले चाहिँ नेपाल पर्वतारोहण सङ्घबाट एउटा चाहिँ ट्रेनिङ पाएँ, त्यो ट्रेनिङ गरेँ, त्यसपछि म आइल्यान्ड पिक चढेँ, त्यसपछि म सगरमाथा चढ्ने मैले हैसियत बनाएँ। तर म सगरमाथा मैले 2012मा म चढ्दै थिएँ, म जम्मा 8685 मिटरबाट म ब्याक भएँ, किन धेरै गाह्रो छ सगरमाथा रहेछ।
8000 कति भन्नुभयो?
685 मिटर झन्डै शिखरको नजिकै टेन्टेटिभली, तर त्यो 200 मिटर भनेको धेरै ठुलो, धेरै भयङ्कर।
झन्डै झन्डै पुगिसक्नु भएको थियो, 200 मिटरको फरक भयो। धेरै नै हुन्छ।
अनि अनि म त्यसपछि मैले चाहिँ म फर्केँ र मलाई यस्तो भयो कि सञ्जय पण्डित अब चाहिँ हार्यो भन्ने जस्तो लाग्यो, किन धेरै खर्च भएको थियो त्यो टाइममा त 32 लाख रुपियाँ जति खर्च भयो। सारा प्युठानीहरूले सहयोग गर्नुभयो। सञ्जय पण्डितको आरोहणमा 50 रुपियाँ पनि चाहिँ सहयोग गर्नुभएको छ मलाई, तर मैले सपना पुरा गर्न सकिनँ। त्यसपछि म ब्याक भएँ। अनि म ब्याक भइसकेपछि चाहिँ के गरेँ भने मैले अब जे होला होला भन्ने भयो, अब म कि बाँचेँ कि म मरेँ भन्ने भयो।
के मरे?
अनि त्यसै बेलामा मलाई टासी शेर्पा, जसको सेभेन समिट ट्रेकिङ एजेन्सी छ, उहाँले टपक्क टिपेर मलाई लगेर मनासलु चढाउनु भयो, किलर mountain.
Killer mountains
जुन बेला 14 जना अन the spot death भएका थिए, अन the spot death भयो 14 जना, र आफ्नै साथी एकजना चाहिँ को डेथ भयो, सँगै सुत्ने साथीको स्पेनको मार्टिन भन्ने हुनुहुन्थ्यो, उहाँको डेथ भयो। हेर्नुहोस्, यस्तो विडम्बना अवस्था, लाइफ हेर्नुहोस्, लाइफ यस्तो विडम्बना अवस्था देख्दा देख्दै पनि हाम्रो टिमले किलर माउन्टेनको रूपमा चिन्ने मनासलुमाथि विजय प्राप्त गर्यो।
लाइभ तपाईँको आँखाको अगाडि।
निकै गाह्रो थियो हेर्नुहोस्, यति गाह्रो mountain, I have no word के। त्यसपछि जब म चढेँ र म घर फर्केँ र म फेरि मैले सगरमाथा चढ्ने योजना बनाएँ, तर इकोनोमिकल्ली मलाई निकै गाह्रो थियो हेर्नुहोस्। जब म एकचोटि सगरमाथा असफल भइसकेपछि मलाई इकोनोमिकल्ली निकै बर्डन थियो। त्यो बेलामा सहायता गर्नेहरू धेरै निस्किनु भयो सगरमाथामा, पर्टिकुलर डाक्टर रामशरण महत होइन, अनि वामदेव गौतम, अनि चाहिँ खेलकुद मन्त्री के पुरुषोत्तम पौडेल लगायतको ठुलो टिमले मलाई सहयोग गर्यो र म सफल भएँ। र म सगरमाथामा 2013मा सफल भएँ।
2013मा एक वर्षको अन्तरालमा फेरि चढ्नुभयो, 6 महिनाको अन्तरालमा।
त्यहाँ पनि ठुलो एउटा घटना घट्यो हेर्नुहोस्, होइन, 6 महिनाको अन्तरालमा हजुर। अनि त्यहाँ पनि चाहिँ सगरमाथामा फेरि अर्को चाहिँ घटना घट्यो, आफ्नै गाइडको लोप्साङको डेथ भयो हेर्नुहोस्, कति विडम्बना के हेर्नुहोस्, यति पीडा।
ओके, भनेपछि मनासलु पछाडि सगरमाथा चढ्नुभयो। आफ्नै पीडा।
अब
मैले तपाईँको फेसबुक स्टेटस चेक गरेको थिएँ, तपाईँले केही दिन अगाडि मात्र लेख्नु भएको थियो, मैले आज सञ्जय पण्डित त्यत्तिकै भएको होइन, आफूसँगै जाने, आफूलाई सुरक्षा दिने, आफूलाई हेल्प गर्ने सहयोगी गुमाउनु भयो सगरमाथामा। मनासलुमा 14जना गुमाउनु भयो, सँगै सुत्ने एकजना व्यक्तित्व जुन विदेशी हुनुहुन्थ्यो उहाँलाई गुमाउनु भयो।
स्पेन
प्रत्यक्ष तिनीहरूलाई हेरिरहँदाखेरि, मान्छे गुमाइरहँदाखेरि मनमा चाहिँ के कुरा खेल्थ्यो तपाईँको?
होइन, त्यहाँ कस्तो हुन्छ भने हिमाल एकदम अजीब हुँदो रहेछ नि हेर्नुहोस्। जब मैले चाहिँ लासहरू 8500 मिटरबाट चाहिँ लासहरू धेरै छन्, लगभग 8-10 वटा लासहरू छन्, हामीले प्रत्यक्ष चाहिँ देख्नुपर्ने हुन्छ। त्यहाँ फिलिङ्स भन्ने नै हुँदैन हेर्नुहोस्, how to achieve our goal के, जस्ट त्यो ड्रिम हजुर, सगरमाथा कसरी चुम्नुपर्छ भन्ने हुन्छ कि होइन।
सगरमाथामा
त्यहाँ त निकै गाह्रो छ, सगरमाथा 8000 मिटरबाट माथि त एक्सप्लानै छैन कि कति गाह्रो छ भन्ने कुरा।
8500को बिचमा त्यो जब लासहरू देख्नुहुन्छ, हिउँमा त फ्रेस लासहरू हुन्छ, जिउँदो जस्तो देखिन्छ होइन हेर्दाखेरि, त्यो लासहरू देखिरहँदाखेरि 8500मा पुगे पछाडि लगभग 8848मा अझै पनि 300 चान्चुन बाँकी छ। त्यो भनेको एकदमै डिफिकल्ट टाइम हुन्छ र रिस्क टाइम पनि हुन्छ।
रिक्स
त्यतिखेर फेरि पनि सेकेन्ड टाइम जब तपाईँले एटेन्ड गर्नुभयो, बिचमा पुगे पछाडि फेरि मन घुमेको घुमेन तपाईँलाई प्याक हुनुपर्छ, ज्यान चाहिँ किन गुमाउने भनेर।
होइन, थियो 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 हेर्नुहोस्, के भयो भने जब म यस यहाँ पनि एउटा चाहिँ सानो एउटा किस्सा छ हेर्नुहोस्। मेरो त्यो बेलामा गाइड छेपाल शेर्पा भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ नन सगरमाथा आर्मी हुनुहुन्थ्यो, उहाँले चाहिँ सगरमाथा चढ्नु भएको थिएन, उहाँको पनि फर्स्ट टाइम थियो। म एकदम फास्टेस्ट भएँ हेर्नुहोस्। जब म फास्टेस्ट भएँ मेरो गाइड धेरै तल हुनुभयो, म झन्डै त्यहाँ साउथ कोल भन्छ त्यहाँ गएर म वेटिङ गरिरहेँ हेर्नुहोस्। ऊ आउँदै आउँदै एक्लै होइन, अरू अरूको टिमहरू थिए, उनीहरू त आफ्नो बाटो गइरहेछन्, त्यहाँ म एक्लै भएँ।
एक्लै हुनुहुन्थ्यो तपाईँ? अरू ग्याङ चाहिँ थियो?
एक्लै भएँ भएँ भएँ, उहाँ चाहिँ लगभग 1 घन्टापछि आउनुभयो हेर्नुहोस्। मैले छेपाल छेपाल भनेर कराउँछु, किनकि उहाँसँग त ठुलो भारी हुन्छ होइन, एकदम गाह्रो हुन्छ नि उहाँहरूलाई, अब हाम्रो सामान हुन्छ, एकदम गाह्रो भइसकेपछि म छेपाल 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 भनेर कराएँ, नो होइन।
तपाईँको सामानहरू
त्यसपछि मैले के सोचेँ, ओहो अब चाहिँ यो साल पनि चाहिँ यस्तै हुने हो, अब त यहाँ जिन्दगी नै बर्बाद हुने भयो भने।
सकेन।
ठ्याक्क उतापट्टि हेर्छु भन्दा लास हेर्नुहोस्, ठ्याक्कै उतापट्टि। अब त्यो टाइममा कस्तो भयो होला भन्नु न।
राइट, एक्लै हुनुहुन्छ, फेरि हिमालको मौसम, हावाहुरी एकदमै डर लाग्दो हुन्छ।
त्यो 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 पनि रातिमा फेरि 11:30 बजी 12 बजीतिर होइन, 1.5 घन्टा चाहिँ 1देखि 1.5 घन्टा त्यहाँ वेटिङ गर्नु भनेको निकै गाह्रो हो हेर्नुहोस्।
राति हुनुहुन्थ्यो कति बजीतिर? 11:30।
त्यो बेला त म के साउथ समिटमा के गइसक्थेँ हेर्नुहोस्, बिहान 5:30 बजी 6 बजीतिर के समिट गर्थेँ होला सायद छेपाल आइदिएको भएदेखि, तर चाहिँ भएन, म 10 बजी बिहान 10 बजी गरेँ हेर्नुहोस्। त्यो 10 बजी भनेको एकदम ब्याड टाइम हो हेर्नुहोस् आरोहीको लागि।
ओके, ल ठिक छ। त्यो टाइम जतिखेर यति मेहनतको साथमा यति धेरै तपाईँको एउटा इच्छा आकाङ्क्षा पुरा भयो, जो सगरमाथाको चुचुरोमा जो पाइला टेक्नुभयो, त्यतिखेर पहिलो मनमा चाहिँ के कुरा खेल्यो सञ्जयजी?
अहिले सबैभन्दा पहिला चाहिँ के सोचेँ भने आमा बुवालाई सम्झेँ, जसले चाहिँ म त त्यो बेला पनि बिबिए बिबिए होइन के
ब्याचलर त सकिसक्नु भएको थियो, मास्टर, एमबिए।
सकेको थिएँ होइन कि त्यो समयमा चाहिँ एमबिए पढ्दै थिएँ मैले। र हरेक दिन चाहिँ बुवा मम्मीले के भन्नुहुन्थ्यो भने तैँले एमबिए गर्दैछस् छोरा, अब नोकरी गर भन्नुहुन्थ्यो कि। म त्यो प्रत्येक स्टेप स्टेपमा हेर्नुहोस् त्यही बुवा आमाको एउटा चाहिँ वर्ड सम्झेँ कि यति गाह्रो हुन्छ सक्नुमा त आँखाबाट आँसु आउँछ नि त्यो रियल्ली होइन। अनि पीडा आमा बुवालाई सम्झेँ, हो परिवारको इच्छा छ, हो अलि हो
पीडा पीडा है, एउटा एकपट्टि इच्छा छ, एकपट्टि आफ्नो परिवारको इच्छा छ, कसलाई चाहिँ लिने, तराजुमा बिचमा हल्लिरहेछ, त्यो हल्लाइको बिचमा अगाडि चढिराख्नु भएको, सगरमाथाको चुचुरामा पुग्नुभयो। र चढ्नु मात्र होइन, फर्किनु पनि त्यति नै गाह्रो हुन्छ सगरमाथामा होइन।
हो एकदमै
जब माथि चढ्नुभयो त्यस पछाडि जब फर्कने क्रममा नि केही सोचाइहरू आयो होला नि तपाईँलाई
होइन। सगरमाथामा कस्तो हुन्छ भने सर एडमन्ड हिलारीले पनि एउटा कुरा के भन्नुभएको छ भने सगरमाथा चढ्नु ठुलो कुरा होइन, झर्नु सक्नु झर्नु ठुलो कुरा हो। जति पनि आरोहीको डेथ हुन्छ झर्दा हुन्छ, जति पनि आरोहीको हो, जति पनि आरोही त्यो हाई अल्टिट्युड सिकनेस लाग्छ अथवा अक्सिजन सिद्धिन्छ, हरेक चिजहरू हुन्छ, त्यो झर्ने बेलामा हुन्छ।
झर्दाखेरि? पासाङ लामा शेर्पालाई हेरौँ हामी।
अब त्यही सोचेँ, अब म बाँच्छु कि बाँच्दैन भन्ने सोचेँ, त्यति मात्रै सोचेँ। अन्त त्यहाँ पनि त्यो 8825 मिटर मेरो अक्सिजन सिद्धियो हेर्नुहोस् होइन। अब हामीलाई के थाहा थियो भने 7500 मिटरबाट माथि अक्सिजन सिद्धियो भने कुनै पनि बाँच्दैन, कुनै पनि बाँच्दैन भन्ने मलाई थाहा थियो राम्रोसँग। 8825 मिटरमा अक्सिजन सिद्धियो। अनि चाहिँ हात हार गुहार गरेँ मलाई अब चाहिँ तपाईँहरूले बचाउनुहोस्, तर त्यहाँ कोही पनि बचाउन आएन। एकजनाले मलाई बचाउनु भयो, कर्मा शेर्पा भन्नेले, उहाँले अक्सिजन दिनुभयो होइन, एक्स्ट्रा अक्सिजन के लिनुभएको रहेछ, उहाँले दिनुभयो।
दिनुभयो, उहाँ आफैले युज गर्नुभएको थियो, एक्स्ट्रा रहेछ,
उहाँ के सङ्खुवा सभाको हुनुहुन्थ्यो, उहाँ मेरो भगवान् हो हेर्नुहोस्, चाहे पनि नचाहे पनि जीवन दान हो हेर्नुहोस्।
नयाँ जीवनदानै हो नि।
किनकि नत्र पनि यदि त्यही समयमा उहाँ नआइदिएको भएदेखि संयोग भयो कि मलाई हेर्नुहोस्। त्यहाँबाट फर्किँदै थिएँ, उहाँ ठ्याक्क आउनु आएर रहेछ, 10-15 मिटर मात्रै बाँकी थियो, त्यो त्यहाँ के सगरमाथाको शिखरले बोलाइरहेको थियो मलाई, तर म सक्दै सकिनँ। अनि उहाँले दिएपछि अनि फेरि छेपाल शेर्पाले मलाई उसले आफूले युज गरेको चाहिँ रेगुलेटर दिए हेर्नुहोस्, र म बाँचेँ, म फेरि पनि बाँचेँ, म पटक पटक म बाँचेँ कि हेर्नुहोस्।
त्यो अब मान्छेले हेर्दाखेरि सञ्जय पण्डित अब 11वटा हिमाल चढेको छ, अब इजी भइसक्यो, उसको लागि त केही पनि होइन, यो हुन्छ यस्तो हुन्छ भन्ने सोचाइराख्छ।
हुँदैन हुने
तर त्यो भित्रको पीडा, त्यो भित्रको गहिराइमा जाने हो भने अर्कै पीडा छ, अर्कै एउटा सङ्घर्ष छ त्यहाँ, जुन सङ्घर्ष तपाईँले गर्नुभयो र जित्नु पनि भयो मजाले होइन।
हो हो।
सो अब हुन्छ नि यो उमेर तपाईँको उमेर भनेको तपाईँ जहिलेदेखि धावकको रूपमा आउनुभयो, पर्वतारोहीको आउनुभयो, यो उमेरमा कतिपय केटाहरू बिग्रेर हिँडेका, कुलतमा लागेका, विभिन्न सङ्गतहरू बिग्रेको यो देखिरहेका छौँ। तर तपाईँ यस्तो हुनुहुन्छ जसले आफ्नो मात्र नभएर नेपालको नामै विश्व सामु राख्न नि सफल भइराख्नु भएको छ। अब आगामी प्लानिङहरू चाहिँ के छ, अब के गर्ने सुरुमा हुनुहुन्छ तपाईँ?
अब म तत्कालै, मैले अस्ति मात्रै तपाईँलाई थाहा छ होला, मैले चाहिँ अफ्रिकाको सर्वोच्च शिखर उल्टो चढेँ, यो अफ्रिका अस्ट्रेलियाको सर्वोच्च शिखर उल्टो चढेँ, युरोपको सर्वोच्च शिखरमा अर्ध नाङ्गिएँ।
उल्टो चढ्नुभयो, चिसोमा नि तपाईँ माइनस डिग्रीमा कतिन्जेल बस्नुभयो?
त्यो मेरो एउटा चाहिँ रेकर्डको लागि हो मैले गरेँ।
सञ्जयजी, यो गरिरहँदाखेरि कहिलेकाहीँ लाग्दैन भविष्य अझ लामो बाँच्नु छ होइन, अनि स्वास्थ्यमा त धेरै नै हानि हुन्छ, त्यो माइनस त्यो डिग्रीमा तपाईँ अर्धनग्न अवस्थामा त्यसरी बस्नु चिसोमा, त्यसले त तपाईँको खुट्टा खुट्टामा अहिले पनि आइरहँदाखेरि खोच्याउँदै आउनु भएको थियो, यो पनि प्रभाव त्यसैको हो।
एकदमै, हो एकदमै।
लाग्दैन भविष्य त म त अस्वस्थ भएर बस्नुपर्ने हो कि
होइन, यस्तो छ जिन्दगीमा कस्तो छ भने मान्छे मरेर लानु केही छैन हेर्नुहोस्, तर सञ्जय पण्डितले एचिभमेन्ट त प्राप्त गर्यो नि। सुदूरपश्चिम अनि हाम्रो राप्ती अञ्चलको प्युठान जिल्लाको होइन, एउटा सञ्जय पण्डित एउटा गौरव हो नि। लाखौँ जनताले के गर्न नसकेको चिज सञ्जय पण्डितले होइन गर्यो नि। कस्तो हुन्छ भने यो वर्तमानमा राम्रो भयो भने
भविष्यमा
के राम्रो भविष्यमा राम्रो हुन्छ हेर्नुहोस्, स्पष्ट कुरा। म त्यही चाहिँ कि एचिभमेन्टको लागि के दुःख गरिरहेको हुँ अहिले।
के के हुन्छ तपाईँलाई अहिले सोध्न मन लागेको कुरा, आज अलिकति तपाईँभित्रको पीडाहरूलाई निकाल्न मन लाग्यो, के हुन्छ खुट्टातिर जिउहरू जोड्नेहरूमा प्रब्लम आएको छ कि छैन अहिले?
होइन, यो मेरो केही पनि हुँदैन हेर्नुहोस्, यो मेरो कहिलेकाहीँ हुने चिजहरू हो, किनकि म धावक पनि हो, योभन्दा अगाडि पनि भएको थिएँ, म दगुर्दा चाहिँ मेरो चाहिँ खुट्टा मर्क्यो।
एउटा खेलाडीलाई, एउटा पर्वतारोहीलाई त स्वस्थ रहन त आवश्यक छ नि।
अरू सबैभन्दा पीडा कहाँबाट हुन्छ भने सरकारले सहयोग गर्दैन हामीलाई हेर्नुहोस्। हामी जस्तो एउटा पर्वतारोहीलाई अथवा चाहिँ खेलाडीलाई नेपाल सरकारले सहयोगै गर्न चाहँदै चाहँदैन हेर्नुहोस्। अब के 70-80 लाख के लाग्ने बजेटमा तपाईँ 3-4 लाख 5 लाख रुपियाँ दिएर के हुन्छ भन्नुहोस् त, के हुन्छ? सरकारले हामीलाई एउटा चाहिँ के सहयोग गरिदिए हुन्थ्यो भन्ने मात्रै हो, नत्र भने एउटा के रेकर्डको लागि त हामीहरू के जान्छौँ नि होइन।
पक्कै पनि, पक्कै पनि।
सगरमाथामा कुनै चढ्छन्, कोही चाहिँ किलिमान्जारो चढ्छन्, कोही युरोप चढ्छन्, अन्टार्क्टिका चढ्छन्। त्यो अस्ति म एन्टार्क्टिका चढेर आएँ, कुनै पनि के नेपालीले चढ्न नसकेको अर्को एउटा के रसम्यान भन्ने हिमाल चढेर आएँ उत्तरकोबाट होइन। यो त एचिभमेन्ट हो नि। यो कुरा के सरकारले बुझिदिनुपर्छ, अन्डरस्ट्यान्डिङ गरिदिनुपर्छ।
तपाईँले अब के के तपाईँले फेसबुकमा सेयर गरिराख्नुहुन्छ, मैले यो सम्मान पाएँ, त्यो सम्मान पाएँ, 1 लाख पाएँ, 2 लाख पाएँ, मान्छेले हेर्दाखेरि ओहो यो सञ्जय पन्थीले धेरै पैसा जम्मा गर्यो भन्ने हुन्छ। तर त्यो जब लगानी गर्ने ठाउँमा पुग्छ, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यहाँ यति पनि काम लाग्दैन।
हो हो, गुड गुड। छैन छैन, तपाईँको चाहिँ ल अहिलेको कुरा गर्नुहुन्छ भने लगभग 76 लाख जति खर्च भयो मेरो टोटल विथ कपडा सबै गरेर होइन। यहाँबाट चाहिँ एन्टार्क्टिका, एन्टार्क्टिकाबाट यहाँ अब सबै गरेर चाहिँ 76 लाख जति खर्च भयो। अहिले चाहिँ 56 लाख रुपियाँ घर जग्गा राखेर बन्दगी राखेर म गएको छु, 56 लाख रुपियाँ हजुर।
56 लाखको
अब अरू अरूमा अलिअलि के सहयोग त भइहाल्छ, कहिले 1 लाख कहिले किन।
के को लागि कि यति धेरै
सबैभन्दा खर्च एन्टार्क्टिकामा के छ भने नर्मल्ली तपाईँ पनि पृथ्वीको साउथ पोलमा के जान लाग्नुभयो भने 50-60 लाखभन्दा नेपाली तल लाग्दैन। अब हामी त हिमाल चढ्न जाने हो, गाइड खर्च दिनु पर्यो, ट्रेकिङ खर्च, हरेकले चाहिँ यसमा एकदमै गाह्रोको पोइन्ट हो त्यो।
छन्?
सबैभन्दा खर्च त्यहाँ केमा छ भने चिलीदेखि एन्टार्क्टिका जानको लागि, एन्टार्क्टिकाको आधार शिविरसम्म जानको लागि त्यहाँ एयरफेयरमा सबैभन्दा खर्च 30-35 हजार डलर त त्यसैमा खर्च हुन्छ। अब खानु पर्यो, गाइड खर्च दिनु पर्यो, कपडा चाहियो, चिलीमा बस्नु पर्यो, यहाँबाट चिली जानु पर्यो, चिलीबाट यहाँ आउनु पर्यो, चिली एकदम हो यिनै यिनैमा त्यो खर्च हुने। अब हामीले $5,000 त उसलाई दिनुपर्छ के अरे के समिट बोनस दिनुपर्छ, समिट बोनस भन्छ होइन।
बोनसमा
अब हो यस्तो यस्तोले गर्दा चाहिँ धेरै खर्च हुन्छ। अझ चाहिँ तपाईँको हामीले पर्सनल के गाइड के लग्यो भने 1 करोडभन्दा तल भेट्दैन।
तपाईँले भर्खर भन्नु पनि
किनकि मतलब तपाईँले काउन्ट गर्न सक्नुहुन्छ कि नेपालबाट अन्टार्क्टिका चढ्ने कतिजना, 1 2 3 4 यति त धेरै छन्, धेरै कम छन्। तर के सगरमाथा के चढ्ने 2-3 हजार छन् के नेपाली, तर एन्टार्क्टिका आरोहण गर्ने 1 2 3 4 टप 10 पनि अझ के गएको छैनन्, भएको छैनन् नि। त्यस कारण
वेदर चाहिँ कति फरक हुँदो रहेछ? हुन त हिमालमा वेदर त सेम सेम होला, तर महादेशमा पनि वेदरको त चेन्जेस हुन्छ नि होइन? यहाँ र त्यहाँमा के चाहिँ फरक पाउनुभयो
होइन, एन्टार्क्टिका भनेको चाहिँ वेदरको कुनै पनि नो प्रिडिक्सन। हेर्नुहोस्, 12 बजी एउटै ऊ हुन्छ के अरे वेदरको हुन्छ, 2 बजे अर्कै वेदर भइदिन्छ।
वेदर भइदिन्छ, त्यसले त साह्रो गाह्रो पो पर्छ त होइन?
हेर्नुहोस्, एन्टार्क्टिका 4900 मिटरको हिमाल हो त्यो, र गाह्रो हिमाल पनि हो त्यो। हेर्नुहोस्, एकदम गाह्रो। त्यहाँको दुईवटा प्रब्लम, एउटा चिसो अनि अर्को वेदर। चिसो र वेदर यति चिसो हुन्छ कुरै छोड्नुहोस्, र एकदम चिसो र विन्डी दुईवटा, हावा कत्रो लगाइदिन्छ कत्रो लगाइदिन्छ। हेर्नुहोस्, के सगरमाथामा त के हावा लाग्छ र। र त्यो अर्को पोइन्ट के छ भने जब चाहिँ त्यहाँ 3वटा पोइन्टहरू छन् एन्टार्क्टिकाको के शिखरमा, सर्वोच्च शिखरमा, base camp, high camp, base camp, low camp, high camp.
त्यो हावा लाग्दाखेरि कसरी बचाउनुहुन्छ आफूले आफूलाई?
Low क्याम्पबाट high क्याम्पमा जाँदा यति गाह्रो छ हेर्नुहोस् कि 90 डिग्री हो कि, टोटल्ली 90 डिग्री, कुनै चान्सै छैन बाँच्ने।
सिधा
त्यहाँबाट खस्यो भने त एउटा हड्डी पनि भेटिँदैन इफ केही भयो भने। अब त्यसपछि के सजिलो पोइन्टहरू छन् त्यहाँ। हावा लाग्दा चाहिँ कस्तो हुन्छ भने तपाईँको कुन बेला उडाउँछ थाहा नै हुँदैन, त्यति बेजोड हावा लागिन्छ।
पुरा त्यो तपाईँको के के सामान हुन्छ त्यसले अडाएर
टेन्टहरू हुन्छ, टेन्ट हुन्छ, हामीले के त्यसरी अड्डा हुन्छ होइन। कुन बेला अब त्यहाँ पनि अचम्मको छ कि अब आधार शिविरमा त्यत्रो बेजोड हावा लगाइदिन्छ, तर हामी चाहिँ चढ्ने चाहिँ उसो वेमा हावै लाग्दैन। अब तपाईँले भन्नुहुन्छ भने हामी शिखर पुग्दा चाहिँ एकदम राम्रो वेदर थियो। हामीले चाहिँ 40-45वटा चाहिँ झन्डाहरू लगेको थिएँ, ब्यानरहरू लगेको थिएँ। तर हामीभन्दा अघिल्लो दिन जसले चढ्न सके उनीहरूले चाहिँ एउटा मात्रै चाहिँ
झन्डाहरू ब्यानर
हजुर एउटा मात्रै, किनकि एकदम चिसो भयो, त्यो चान्सै भइदिएन कि होइन, त्यो क्याप्चर गर्नलाई पनि के सम्भव भएन, त्यति चिसो भयो र हावा लाग्यो।
लानलाई सम्भव भएन, क्याप्चर गर्न।
अब त्यहाँ हरेक चिजहरूमा उन्डी, सबैभन्दा उन्डीको र चिसोको एकदमै प्रब्लम हुन्छ र सजिलो पनि माउन्टेन हो।
पक्कै पनि, पक्कै पनि,
अरू जस्तो यो हाम्रो सगरमाथा जस्तो त्यस्तो गाह्रो माउन्टेन होइन, किनकि त्यहाँ हाई अल्टिट्युडले कुनै असर पार्दैन, चिसो प्लस विन्डी मात्रै हो त्यहाँको प्रब्लम भयो।
डेफिनेटली पक्कै पनि। अझ धेरै अनुभव सुन्ने चाहना थियो, समय अलि अभाव भयो, समय सकिन लाग्यो। अन्तिम प्रश्न गर्न मन लाग्यो मलाई। तपाईँले अघि नै भन्नुभयो तपाईँले साथी गुमाउनु भयो, आफूसँगै सुत्ने, आफ्नै अगाडि 14 जनाको लास हेर्नुभयो, आफूसँगै गएको ग्रुपको, त्यस पछाडि आफ्नो गार्ड, आफूसँग जाने सहयोगी गुमाउनु भयो, 56 लाख लिनको लागि घर तपाईँले बन्दकी राख्नुभयो र अन्टार्क्टिका महादेशमा जानको लागि तपाईँले 56 लाखमा आफ्नो घर बन्दकी राख्नुभयो, स्टिल बन्दकीमा छ।
अहिले पनि बन्दगीमै छ।
स्वास्थ्यमा कहिलेकाहीँ स्वास्थ्यमा गडबड हुन्छ नि, यो यस्तो पर्वतारोही र धावकलाई विशेष गरी स्वास्थ्यमा समस्या आइरहन्छ।
र त्यो के 10 वर्षसम्म हुन्छ जस्तो लाग्छ मलाई।
यो सम्पूर्ण के को लागि सञ्जयजी?
होइन, यो त्यो आत्मसन्तुष्टि हेर्नुहोस्, यो देशको चाहिँ कुनै पनि मान्छे राजनीति गर्छ, देशको प्रधानमन्त्री हुन्छ, उसले के सुन त खाँदैन, हिरा त खाँदैन, उसले पनि आखिरमा के आत्मसन्तुष्टि हो।
पक्कै पनि
हो, त्यो मेरो आत्मसन्तुष्टि मात्रै हो, सेटिस्फ्याक्सन।
सेटिस्फ्याक्सन, सेल्फ सेटिस्फ्याक्सन र खुसी हुनुहुन्छ जुन काममा तपाईँ हुनुहुन्छ।
एकदम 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 खुसी छु, किनकि धेरै करोडौँ नेपालीले गर्न नसकेको चिज सञ्जय पण्डितले गरेको छ, त्यही हो खुसी भनेको।
पक्कै पनि पक्कै पनि नेपाली मात्र होइन, अरबौँ खरबौँ विदेशीहरूले नगरेको काम पनि गर्नुभएको छ। सबैले सगरमाथा कहाँ चढेका छन्?
अरबौँ
अन्टार्क्टिका महादेशको त्यो हिमाल कसले चढेका छन् जुन तपाईँले गर्नुभएको छ?
धेरै धेरै कमले चढेको छ। र चाहिँ उल्टो हिमाल त कतिजनाले चढेको छन् कि संसारको?
ओइ पक्कै पनि
म I'm the first I think, होइन? किन अस्ति
कतिको रिस्की भयो उल्टो जाँदाखेरि तपाईँ अलिकति चिप्लिने अथवा पछाडि ब्याग हेर्नु पर्यो, फेरि उल्टो हिमाल मात्र चढ्नु भएन, दौडिनु पनि भयो तपाईँ अस्ति।
होइन धेरै भयो, म सयौँचोटि म लडेँ हेर्नु
यहाँ काठमाडौँदेखि कहाँसम्म दोलाल घाटसम्म दौडिनु भयो उल्टो।
दोलालघाटसम्म। त्यो के को थियो लागि थियो भने म के नोभेम्बरमा 22मा मैले चाहिँ अस्ट्रेलियाको सर्वोच्च शिखर मैले उल्टो चढेको थिएँ। त्यसैको सेलिब्रेसनमा उल्टो हिँड्न सम्भव छ तर उल्टो दौड्न सम्भव छ कि छैन भनेर मैले चाहिँ एउटा थियो अभ्यासात्मक थियो, अनि चाहिँ 53 किलोमिटर म उल्टो दौडेरै म चाहिँ यहाँबाट दोलालघाट गएँ, के सम्भव रहेछ।
53 किलोमिटर मलाई बाइक चलाउनु पनि गाह्रो लाग्छ, तपाईँ दौडिनुहुन्छ। एकदमै खुसी लाग्यो। अन्त्यमा तपाईँबाट धेरै कुरा सिक्नुहुन्छ टिनेजर्स, जसले तपाईँलाई फलो गर्नुहुन्छ, जसको इच्छा छ हिमाल चढ्ने, जसको इच्छा छ दौडने, के म्यासेज के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म कुनै पनि साथीभाइ तथा चाहिँ त्यो टिन एजर्सहरूलाई एउटा चाहिँ सजेसन के दिन चाहन्छु, कुनै पनि चिजमा निरन्तरता लाग्नुहोस् कि you can success. आज एक चिजमा लाग्ने, अर्को चिजमा लाग्ने, भोलि त्यसो एक चिजमा तपाईँ के लाग्नु भने you're success. एक चिजमा मात्रै लाग्नुहोस्, तपाईँ 10 देखि 12 वर्षमा you're success person of this field.
डेफिनेटली।
कुनै पनि फिल्डको तपाईँ क्या सक्सेस पर्सन हुनुहुन्छ। आज एउटा राम्रो पत्रकार देख्यो, उसलाई पत्रकार बन्न मन लाग्ने होइन, भोलि एउटा नेता देख्यो उसलाई नेता बन्न मन लाग्ने, त्यो भयो भने तपाईँ सफल हुनुहुन्न। एक चिजमा लाग्नुहोस्, तपाईँ के सफल हुनुहुन्छ। यही नै मेरो चाहिँ शुभकामना हो।
धेरैतिर दिमाग नघुमाउनुहोस्, एउटामा कन्सन्ट्रेट गर्नुहोस्।
कुनै पनि चिजमा, किनकि यो देशमा चाहिँ वैकुण्ठ मानन्धर के हिरो भएको चाहिँ दौडको कारणले गर्दा हो होइन, सुशील कोइराला चाहिँ राजनीतिक के नेता भएको चाहिँ के राजनीतिक कारणले गर्दा हो, तर उनी त के दौडेका थिएनन् नि, अथवा चाहिँ अर्का होइन प्रचण्ड होइन, हेरौँ न।
हो, पक्कै पनि, पक्कै पनि
त्यस कारणले गर्दा तपाईँले कुनै पनि क्षेत्रमा एक चिजमा क्या लाग्नु भयो भने तपाईँ के सफल हुनुहुन्छ। यही नै हो तपाईँको एउटा के सफलताको मूल चाहिँ आधार भन्ने हो, मूल मन्त्र भन्ने हो।
मन्त्र। पक्कै पनि एकदमै खुसी लाग्यो। हामी सँगै पढेका हौँ, धेरै दर्शकवृन्द थाहा पनि नहुनसक्छ सञ्जयजी, म हामी धेरै ग्याङ छौँ, धेरै विभिन्न क्षेत्रमा हुनुहुन्छ, तर अब साथीको नाताले नै भन्नुपर्छ सञ्जयजी, I'm really proud of you. Thank you so much for coming.
Thank you, thank you very much, thank you, thank you, thank you.
Thank you so much coming. Alright, Sanjay Pandit विश्व पर्वतारोही एवं लामो दूरीका धावक, कहिले उल्टो दौडिनुहुन्छ, कहिले उल्टो हिमाल चढ्नुहुन्छ। सगरमाथा, किलर माउन्टेन्स, हाम्रो मनासुदेखि लिएर विश्वका 11वटा हिमाल चढिसक्नुभएका व्यक्तित्व सञ्जय पण्डितजीसँग कुराकानी आज हामीले राख्यौँ। आशा छ तपाईँले धेरै कुरा सिक्नुभयो, धेरै कुरा मनन गर्नुभयो। भोलिको दिनमा फेरि पनि हामी टिङटङको साथमा उपस्थित हुनेछौँ। तबसम्म एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.